नवराज भट्टराईज्यू, welcome to our show.
Thank you so much Santoshji.
Kathmandu जिल्ला अदालतले यहाँको बूढानिलकण्ठ नगरपालिकाको नगर प्रमुखसहित यहाँसहित चारजनालाई एक महिनाको कैद सजाय सुनाएको छ।
यसका लागि पनि हामी फेरि पुनरावेदनमा जान्छौँ। यो नगर अस्पतालमा जतिखेर जग्गा जो व्यक्तिले प्राप्त गरेको भनेको थियो त्यो व्यक्तिले प्राप्त गर्नुभन्दा अगाडि नै हाम्रो संरचना बनिसकेको छ।
बालेनको डोजर भनौँ, महानगरपालिकाको डोजरले त्यहाँको खरे खन्ने काम गर्यो, यहाँ डोजरमा चढ्नुभयो र एउटा ठुलो चर्चाको विषय पनि यो बन्यो।
यो सुनियोजित रूपमा बूढानिलकण्ठ नगरपालिका माथिको प्रहार हो, स्थानीय कपनवासी माथिको प्रहार हो। यो मैले पनि जुन दिन गरिएको प्रपञ्च थियो, खालि यो स्टन्ट मात्र हो।
तपाईँलाई तपाईँको पार्टीले टिकट देला मेयरको?
स्वाभाविक दावेदार म आफूले आफूलाई ठान्दछु।
कपन बहुमुखी क्याम्पस नगरपालिकाले अपनत्व लिने, नगरपालिकाले बजेट यसमा लागू गर्ने र यसलाई नगरपालिकाको अन्डरमा ल्याउने गरी निर्णय भएको हामीले बुझेका थियौँ।
सोच मेरो सपना भनेको बुढानीलकण्ठको बूढानिलकण्ठ युनिभर्सिटी हुनुपर्छ।
तीन थरी कम्पनीका गाडीहरू फोहोर माग्न आउँछन् र पैसा उठाउन पनि तीन थरीकै कम्पनीका आउँछन्। योभन्दा अगाडि दुईवटा कम्पनीको अल्टरनेटमा आउने छान्न पाउने थियो, अहिले नयाँ कम्पनी आएको छ। यो लफडा किन?
र हामी यसका लागि प्रहरी प्रशासनसँग समन्वय गरेर केही दिनभित्र यसको चाहिँ पुरानो कम्पनीहरू आउने कुरालाई बन्द गर्छौँ।
दर्शकवृन्द नमस्कार, बूढानिलकण्ठ बहसको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको हाम्रो अङ्कमा हुनुहुन्छ बूढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष एवं बूढानिलकण्ठ नगरपालिकाका नगर प्रवक्ता नवराज भट्टराईजी। नवराज भट्टराईजी, welcome to our show.
Thank you so much Santoshji.
अब बूढानिलकण्ठ नगरपालिका र बूढानिलकण्ठ नगरपालिकाको क्षेत्रको बारेमा छलफल गर्ने यो विशेष टक सो हो बूढानिलकण्ठ बहस। खास गरेर हामी अहिलेको विभिन्न विषयवस्तुहरूसँग जोडिएर यहाँसँग छलफल गर्ने योजनामा छौँ। हामी सबैभन्दा सुरुमा यहाँसँग छलफलको सुरुवात गर्न चाहन्छौँ। भर्खरै यही जेठ 11 गते काठमाडौँ जिल्ला अदालतले यहाँको बूढानिलकण्ठ नगरपालिकाको नगर प्रमुखसहित यहाँसहित चारजनालाई एक महिनाको कैद सजाय सुनाएको छ। त्यो एक महिनाको कैद सजाय वा यहाँहरूले जसले मुद्दा दायर गर्नुभएको छ बुढानीलकण्ठमाको नगर अस्पतालको जुन जग्गाको जुन चर्चा छ, उहाँलाई जग्गा फिर्ता गर्नुपर्ने वा एक महिनाको कैद सजाय यहाँले सहन गर्नुपर्ने भन्ने फैसलामा देखिन्छ। यो विषयमा यहाँहरू अब कसरी अगाडि बढ्नुहुन्छ र यो विषयमा के भन्न चाहनुहुन्छ?
अहिले हामी यतिखेर बूढानिलकण्ठ नगरपालिकामा बुढानीलकण्ठ नगरपालिकाभित्र बसोबास गर्नुहुने र कानुनमा विशेष दखल लाग्नु हुने कानुनका ज्ञाता अग्रज व्यक्तित्वहरूसँग छलफलमा छौँ, रायमा छौँ। र बूढानिलकण्ठ नगरपालिकाका लागि यो इस्यु त्यति धेरै नौलो विषय पनि होइन, किनभने हामी 2077 सालदेखि नै यसका बारेमा भुक्तभोगी छौँ। योभन्दा पहिले पनि स्मरण रहोस्, बूढानिलकण्ठ नगरपालिकाका तत्कालीन मेयर उद्धव खरेल र म आफैलाई योभन्दा अगाडि पनि अदालतले काठमाडौँ जिल्ला अदालत, सम्मानित काठमाडौँ जिल्ला अदालतले 5000 जरिवाना गरेको थियो र हामीले पुनरावेदन गरिसके पछाडि व्यक्तिगत रूपमा 5000 जरिवाना तिर्न नपर्ने भनेर फैसला सुनाइएको थियो। र मलाई लाग्छ यसका लागि पनि हामी फेरि पुनरावेदनमा जान्छौँ र पुनरावेदनमा गइसके पछाडि यो व्यक्तिगत रूपमा गरिएका कुनै पनि काम पनि होइनन्। यो व्यक्ति आज हामी त्यो पोस्टमा भएका हिसाबले व्यक्तिगत हिसाबले त्यो जिम्मेवारी बोकेका हौँ र यहाँ व्यक्तिगत संरचना र लाभ हुने गरी कसैका लागि संरचना बनाएको विषयवस्तु पनि होइन। यो बूढानिलकण्ठ नगरपालिकाको साझा सरोकारको विषयवस्तु हो। बूढानिलकण्ठ नगरपालिकाका नागरिकलाई प्रोत्साहित हुने गरी, नागरिकलाई सेवा प्रदान गर्ने गरी निकै लामो समयदेखिको सपना पुरा गरेको अस्तिको भर्खरै वैशाख 1 गते बूढानिलकण्ठ नगरपालिकाको नगर अस्पताल पनि सञ्चालन भइसकेको छ। त्यो नगर अस्पतालका लागि आवश्यक जग्गा र यसको पृष्ठभूमिमा पछाडि फर्केर हेर्नु भने तपाईँसँग लामै बहस गर्न उत्रिनुपर्ने अवस्था हुन्छ, किनभने म 74 सालमा आइसके पछाडि त्यो जग्गाको अवस्था कस्तो थियो, त्यो जग्गा खण्डीकृत भएको जग्गालाई एकीकृत बनाउन के कस्तो भूमिका खेल्यौँ र आज हामीले जग्गा एकीकृत गरिसके पछाडि सरकारले स्थानीय तहको सरकारको बिना कन्सेन्ट, स्थानीय तहको सरकारको कुनै पनि सहमति नलिकन एकलौटी ढङ्गले, एकमना ढङ्गले स्थानीय तह भएको अवस्था होइन, स्थानीय निकाय भएको अवस्था जस्तो गरी यो फैसला गरिएको छ। फैसला त्रुटिपूर्ण छ जस्तो मलाई लाग्छ र हामी यसको कानुनी परामर्शमा छौँ र उचित निर्णयमा पुग्नेछौँ। र फेरि पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जे चाहिँ फैसला सुनाएको छ त्यसलाई मान्नु हाम्रो दायित्व, तथापि पनि पुनरावेदन गर्ने अवस्था छ। हामी पुनरावेदनमा जान्छौँ।
तपाईँहरूको टाइम तपाईँहरूसँग 60 दिनको छ। 60 दिनभित्र यहाँहरूले जग्गा हस्तान्तरण गर्नु पर्यो वा पुनर्विधान गरेर तपाईँहरूले चाहिँ स्टे अर्डर लिएर आउनुपर्ने हुन्छ।
हामी उचित कानुनी परामर्शमा हामी नागरिकले बूढानिलकण्ठ, यो फेरि अर्को पनि पेचिलो विषयवस्तु, बूढानिलकण्ठ नगरपालिकाले देशैभरिको कसैको जग्गाको सोध भर्नाको जिम्मा लिन सक्दैन।
फेरि
यो काठमाडौँ महानगरपालिकाभित्रको जग्गाको शोध भर्ना काठमाडौँ महानगरपालिकाभित्र हुनुपर्छ। बूढानिलकण्ठ नगरपालिकाको जग्गाको यदि बूढानिलकण्ठ नगरपालिकाभित्रको जग्गा सरकारले अधिग्रहण गरेको थियो भने त्यो हाम्रो जिम्मेवारीभित्र पर्ने विषयवस्तु थियो।
तर मन्त्री परिषदले निर्णय गरिसकेको छ, यहाँहरूले के गर्न सक्नुहुन्छ
हामी त्यसका लागि अब क्याबिनेटमा पनि हामीले योभन्दा अगाडि पनि भूमि सुधार मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयमा यसको बारेमा जानकारी गराएका छौँ, सिडिओ कार्यालयमा पनि जानकारी गराइसकेका छौँ। यो सरकारको विषयवस्तु भन्छ, सरकारले निर्णय गरेको, सरकारले निर्णयमा पुनर्विचार गर्नुपर्छ।
होइन? यहाँको एउटा नगरपालिकाको एउटा प्रवक्ताको रूपमा र वडा अध्यक्षको रूपमा यहाँको भनाइ ठिकै होला, तर वादी चन्द्रबहादुर थापाले जग्गा पाउनु पर्ने कि नपर्ने?
अब उहाँका हिसाबले त्यसो त 30 वर्षसम्म उहाँ लडेको जस्तो देखिन्छ, तर हाम्रा सामु आइसकेको विषयवस्तु अब 77 पछाडिको जिम्मा मात्र हामी लिन सक्छौँ। 77 पछाडिको विषयवस्तुमा पनि हामी जतिखेर त्यो संरचना निर्माण गरिसकेका थियौँ, त्यो निर्माण गर्ने क्रममा चन्द्रबहादुर थापाको कुनै अस्तित्व थिएन।
अस्तित्व थिएन। अब थप कुरा त अदालतको कुरा भएको हुनाले यहाँले बोल्न पनि सायद नमिल्ला।
अदालत र हामी कानुनी प्रक्रियामा जान्छौँ र कानुनले जे बोल्छ त्यो अनुसार गर्छौँ।
60 दिनभित्रै सबै कुरा टुङ्ग्याउनुहुन्छ यहाँहरू।
60 दिनभित्र सबै कुरा टुङ्ग्याउँछौँ हामी।
अब उच्च अदालतको फैसला अथवा उच्च अदालतले तत्काल चाहिँ यहाँहरूलाई अन्तरिम आदेश दिएन भने त यहाँहरूले अब जग्गा त छोड्नै पर्ने हुन्छ फेरि।
त्यो होइन, मैले अहिले नै यो विषय, किनभने यो अदालतको विषयवस्तु भएका हिसाबले त्यति धेरै बोल्ने विषयवस्तु रहेन। मैले बूढानिलकण्ठ नगरपालिकाले हेरिरहेको धारणा बूढानिलकण्ठ नगरपालिका, किनभने यो विषयवस्तुमा 70 सालदेखि नै हामी मुद्दामा छौँ। हाम्रा वादी, हाम्रा प्रतिवादीले पनि हामीलाई कन्टिन्यू रूपमा चाहिँ विभिन्न मुद्दाहरू लगाइरहनु भएको छ। हामी त्यसका लागि चाहिँ डिफेन्सिभ भएर पनि गरेका छौँ। अफेन्सिभ रूपमा चाहिँ हामी यदि त्यो जग्गा, यदि उहाँको जग्गा नेपाल सरकारले सबै कुरा पुर्याएर दिएको हो भन्ने लाग्छ भने नेपाल सरकारले पनि त्यो जग्गा आजको दिनमा हाम्रो आवश्यकताको विषयवस्तु बनिसकेको छ। किनकि नेपाल सरकारले गरेको निर्णय अथवा नेपाल सरकारले उहाँलाई फेसिलिटेट गरिसकेको कुरा लेटली थाहा भयो। लेटली थाहा भइसके पछाडि हाम्रो संरचना बनिसके पश्चात अब त्यो हाम्रो संरचनाको रक्षा गर्नु हाम्रो दायित्व हो।
हजुर,
त्यस कारणले गर्दाखेरि अब त्यो जग्गा उहाँलाई दुईवटा अप्सन, यो कुरा सबैले सुन्न पनि जरुरी छ। हामी बूढानिलकण्ठ नगरपालिकाले या त उहाँलाई जग्गाको शोध भर्नाका निमित्त अन्यत्र स्थानमा लिनुहोस्, या त त्यो जग्गाको नेपाल सरकारले तोकिदिएको अधिग्रहण गरे पश्चात कति पैसा त्यसको तिर्नुपर्ने हो, त्यसका लागि तिर्न तयार छौँ। र त्यो तिरेर भए पनि, किनभने त्यो नगर अस्पताल हामी त्यो अलिकति त्यो त्यस्तो फिजिकल्ली केही न केही चाहिँ त्यसमा त्यो डिसेबल नै हुने कन्डिसन भएका हिसाबले त्यो चाहिँ त्यो संरचना चाहिँ त्यो अगाडिपट्टि उहाँको संरचना भयो भने हाम्रा संरचनाहरू चाहिँ जुन नागरिकलाई जे पेसका साथ चाहिँ हामीले सेवा प्रवाह गर्नका निमित्त हामीले दिन खोजिरहेका छौँ, त्यो कुरा चाहिँ त्यहाँबाट प्राप्त गर्नका लागि असामञ्जस्यता हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जस्तो नगर अस्पतालबाट त्यो जग्गा छुट्याएर दिँदाखेरि चाहिँ अस्पताललाई कतिको त्यसले असर गर्छ?
होइन, किनभने त्यो आजको दिनमा एउटा बिल्डिङ बनिरहेको जस्तो अवस्था होइन, भोलि संरचना ठुलो हुँदै जानेछ, सेवा प्रवाहलाई अझ बढी झाँगिदो अवस्थामा पुग्ने अवस्थाले गर्दाखेरि आजलाई हेरेर होइन भोलिलाई हेरेर चाहिँ त्यो हाम्रा सन्ततिका निमित्त पनि चाहिने आवश्यकताको विषयवस्तु। त्यस कारणले गर्दाखेरि हामी यसमा एक इन्च पनि खरोच आउन दिन सक्ने अवस्था आजको लागि हुँदैन।
आजको लागि हुँदैन। अब यही हस्पिटलसँग जोडिएर यहाँहरूले भर्खरै नयाँ वर्षको दिन वैशाख 1 गते त्यहाँ तामझामका साथ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ल्याएर उद्घाटन गराउनु भयो। तर सेवा प्रवाहको हिसाबले हेर्ने हो भने त्यो जुन किसिमले जानुपर्ने हो त्यो जान सकेको छैन नि, किन होला?
यो एकदमै मैले पनि मनन गरेको विषयवस्तु। बिहाइन्ड the scene मैले के के भने यसका विषयवस्तु बारेमा म पछि फेरि तपाईँसँग छुट्टै साक्षात्कार गरौँला। तर अहिलेको लागि चाहिँ अब मोरलेस अहिले हामीले यो सञ्चालनमा ल्याइसकेका छौँ। एउटा चाहिँ सुसमाचार पनि नागरिकका लागि चाहिँ नगर अस्पताल सञ्चालन गर्ने। अर्को कुरा चाहिँ हाम्रो लागि बिमा मुख्य विषयवस्तु थियो। अहिले हामीले चाहिँ बिमाको लागि पनि यो अस्पताल सञ्चालन गर्न जरुरी थियो। यदि बिमाका लागि यो अस्पताल सञ्चालन गरिएन भने भदौदेखि हामी बिमा लागू गर्न सक्ने कन्डिसन हुँदैन थियो। त्यस कारणले आम नागरिकले बूढानिलकण्ठ नगरपालिका त्यसै पनि नेपालभरि नै चाहिँ स्वास्थ्य बिमा लागू गर्ने अन्तिमको नगरपालिका भइसकेको कन्टेक्समा पनि यो नगर अस्पताल चाहिँ वैशाख 1 गते सञ्चालन गर्नुको पछाडि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ बिमा सुचारू गर्नका निमित्त हामीले गरेको र इक्विपमेन्टका हिसाबले अब आउने साउनदेखि चाहिँ हामी इक्विपमेन्टले सुसज्जित गरेर हाम्रो फुल फेसमा चाहिँ सर्भिस दिन्छौँ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जाने योजना छ। यो कुरा हामीले नगर प्रमुखसँग पनि गरेका थियौँ। अब यहाँलाई अर्को एउटा प्रश्न, एक वर्ष अगाडि बूढानिलकण्ठ नगरपालिकाको जुन कपन खरे जुन यहाँ चर्चामा पनि आउनुभयो, बालेनको डोजर भनौँ, महानगरपालिकाको डोजरले त्यहाँको खरे खन्ने काम गर्यो, यहाँ डोजरमा चढ्नुभयो र एउटा ठुलो चर्चाको विषय पनि यो बन्यो। त्यहाँको अवस्था अहिले हेर्ने हो भने फेरि अर्को बर्खा लाग्ने समय आइसकेको छ, बाढी आउन आउन लागिरहेको छ, पानीको सिजन आउन लागेको छ, त्यहाँको संरचनाहरू जसरी बन्नुपर्ने हो बन्न सकेको छैन, त्यहाँका जनताहरू अहिले पीडित पनि भएको देख्न सकिन्छ। अब के गर्न सकिन्छ, के गर्ने योजना छ तपाईँहरूको त्यहाँ?
यो सुनियोजित रूपमा बूढानिलकण्ठ नगरपालिका माथिको प्रहार हो, स्थानीय कपनवासी माथिको प्रहार हो। यो मैले पनि जुन दिन गरिएको प्रपञ्च थियो, खालि यो स्टन्ट मात्र हो। यसका लागि दीर्घकालीन सोल्युसनका निमित्त हामीले जे उपाय अवलम्बन गरेका छौँ, जेका निमित्त उपत्यका विकास प्राधिकरणले टेन्डर गरिरहेको छ, त्यो लामो समय 4 वर्षदेखि हामी लागिरहेको छौँ। योभन्दा पहिलेको पनि स्थानीय जनप्रतिनिधि भएका हिसाबले पनि हामी यसको विकासको निमित्त, यसको निकासका निमित्त लागिरहेको सन्दर्भमा हाम्रा लागि चाहिँ त्यहाँको प्रत्येक त्यहाँ समस्या के हो, समाधानको पाटो के हो भने हामीले मिहिन ढङ्गले हामीले चाहिँ अध्ययन अवलोकन गरेका थियौँ। तर कसैलाई चाहिँ रातारात चाहिँ स्टार बन्नका निमित्त गरिएको प्रपञ्च थियो। त्यस कारणले गर्दाखेरि अहिले त्यो टेरिटोरीका नागरिकले यो बर्खामा पनि दुःख पाउने निश्चित छ। आजसम्म पनि कम्प्लिट डिपिआर बन्न सकिरहेको छैन। महानगरपालिकाले जुन दिन त्यहाँ त्यो संरचनामाथि चाहिँ धावा बोल्यो, त्यो संरचनामा धावा बोलेका दिनदेखि नै हाम्रा लागि दुःखद दिनको सुरुवात भएको मैले फिल गरेको थिएँ। आज पनि त्यहीँ गएर हेर्न सक्नुहुन्छ। कुनै पनि जुन संरचनामा काम भइरहेको छ, ती संरचनामा काम भएका संरचनामा काम जुन कामहरू भइरहेका छन्, ती कामहरू दीर्घकालीन रूपमा चाहिँ कतिसम्म सक्सेस हुने हुन् अथवा दीर्घकालीन योजना हो कि होइन भन्ने कुरा चाहिँ हामीले प्रशस्त ठाउँमा चाहिँ क्वेसन मार्क गर्ने ठाउँ छ। र अहिले पनि कम्प्लिसन हुन सक्ने बितेको एक वर्षमा एउटा डिपिआर तयार गर्न सक्छौँ। मैले भनेको थिएँ यो खोलिसकेपछि what next, अब के हुन्छ भन्ने कुरा चाहिँ आम नागरिकले सचित्र हेर्न पाउनुपर्छ, आम नागरिकले भोलिको भविष्य देख्न पाउनुपर्छ, अनि मात्र त्यसका लागि चाहिँ यो कार्य गरौँ भन्ने कुराको मेरो त्यतिखेरको चाहिँ मेरो चाहिँ विमति थियो। तर आज पनि त्यो कुरा चाहिँ आम नागरिकले अब के बन्दैछ भन्ने कुरा, बन्ने कुरा त के के बन्दैछ, घिसीपिटी केही न केही बनिरहेको छ, पुरानै ठेक्का मार्फत नै काम भइरहेको छ। त्यो काठमाडौँ उपत्यका विकास प्राधिकरणले नै काम गरेको छ, त्यहाँ महानगरपालिकाको कुनै पनि इन्भल्भमेन्ट छैन। महानगरपालिकाले डिजाइनमा केही केही चाहिँ सल्लाह सुझाव दिएको भन्ने सुनिएको छ। डिजाइनमा पनि राम्रोसँग चाहिँ कम्प्लिट डिजाइन चाहिँ यो हो, यो थट प्रोसेस हो, यसले आम नागरिकलाई, यहाँका नागरिकलाई चाहिँ फेसिलिटेट गर्न सकिन्छ भन्ने कुरा भन्दा पनि काठमाडौँ महानगरपालिकाको चाहिँ सोफिस्टिकेटेड नागरिक, काठमाडौँ महानगरपालिकाका नागरिकलाई मात्रै चाहिँ त्यो योजनाले चाहिँ लाभान्वित गर्नुपर्छ भन्ने किसिमले त्यो बनाउन खोजेको छ। यो विषयवस्तु त्यहाँ नागरिकले कुनै न कुनै दिन कसै न कसैले निम्त्याएको समस्याका कारणले गर्दाखेरि त्यहाँ नागरिकहरू चाहिँ असामञ्जस्यमा परेका छन्, नागरिकहरूलाई समस्या परेको छ। तर आजको दिनमा चाहिँ ती नागरिकहरूले कुन जन्ममा चाहिँ के पाप गरेको चाहिँ त्यसको परिणति जस्तो गरेर चाहिँ त्यहाँ चाहिँ त्यो भोग्नु परेको, त्यो दुःख भोग्नु परेको छ।
भोग्नु परेको छ।
त्यहाँ आवागमन ठप्प छ, असहज अवस्था छ, मैले पहिलेदेखि भन्दै आइरहेको छु। त्यसका बारेमा पनि अहिलेसम्म चाहिँ सोल्युसन बिना सोल्युसन चाहिँ काम गरिरहेको छ। यसको बारेमा पटक पटक चाहिँ उपत्यका विकास प्राधिकरणले हामीले ध्यानाकर्षण गरिरहेको छौँ। र यो विषयवस्तुमा एकदमै अनुत्तरदायी र यसले चाहिँ यो जनउत्तरदायी नेतृत्व चाहिँ किन आवश्यकता पर्दो रहेछ भन्ने कुरा चाहिँ आजको दिनमा यो प्रोजेक्टले कम्तीमा पुष्टि गरेको छ। किनभने नागरिकले नेतृत्व भेट्न पाउँदैन, नागरिकले नेतृत्वसँग साक्षात्कार गर्न पाउँदैन, नागरिकले के बन्दैछ भन्ने कुराको जानकारी पाउँदैन भने हामी कस्तो खालको डेभलपमेन्ट अहिलेको
अहिले त बालेनले जे गरे पनि तपाईँको एक हिसाबले स्वागत गर्ने अवस्था जस्तो देखिन्छ,
यो नागरिकले ढिलो चाँडो बुझ्नुहुन्छ। अहिले ठिक छ, बलेकै आगो ताप्ने हो, सबैजना आगो त्यही आगोमा रमाइराख्नु भएको छ, तर यसले कहीँ न कहीँ क्षति निश्चित छ।
त्यो क्षति निश्चित छ। अब अर्को एउटा प्रसङ्गमा जाउँ। यहाँ बूढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 को दुई पटक वडाध्यक्ष बन्नुभयो, अघिल्लो पटक र यो पटक पनि दुई पटक वडाध्यक्ष बन्नु भइसक्यो। अबको यहाँको चाहना के हो? यहाँ मेयर बन्ने हो? अब
स्वाभाविक रूपमा मैले योभन्दा अगाडि पनि भने, मान्छे अब कुनै पनि पोस्टमा आसीन भइसकेपछि अपग्रेड हुन चाहन्छ। यो नेचुरल अपग्रेडेसनको कुरा सबैको लागि हुन्छ। र म त फेरि पोलिटिकल्ली कुनै पार्टीसँग एफिलिएटेड पनि छु र मेरा लागि चाहिँ मेरो पोलिटिकल, मलाई पोलिटिकल्ली साथ दिने साथीहरू र मेरो पार्टीले मेरो स्थान कहाँ हुनेछ भन्ने कुरामा पनि धेरै कुरा डिपेन्ड हुन्छ।
तपाईँलाई तपाईँको पार्टीले टिकट देला मेयरको?
अभियसली अब दुई दुई पटक चाहिँ म बूढानिलकण्ठ नगरपालिकाको यत्रो ठुलो वडामा छु, जहाँको मतभारका हिसाबले भन्ने हो भने बुढानीलकण्ठको निर्णायक मतभार भएको केन्द्र भएका हिसाबले पनि यहाँ दुई दुईचोटि म विपक्षी पार्टीभन्दा निकै राम्रो मतान्तरका साथ जितेको हिसाबले पनि र बूढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा मेरो पाइला प्रवेश गर्नुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थाले हेर्दाखेरि पनि र बूढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा बनेका यी गौरवका योजनाहरूलाई हेर्ने हो भने पनि त्यसका लागि चाहिँ स्वाभाविक दावेदार म आफूले आफूलाई ठान्दछु।
तपाईँ मेयर बन्नुभयो भने, मानव बूढानिलकण्ठ नगरपालिकाको मेयर बन्नुभयो भने तपाईँका दुईटा मुख्य प्राथमिकता के हुन्छ?
अहिले सन्तोषजी यो निकै लामो, यो धेरै अगाडि यो विषयवस्तुमा चित्रण र चर्चा गरे जस्तो हुन्छ। यो पछि फेरि पनि तपाईँसँग फेरि पनि अरू अहिले यो विषय अलि छिटै भने जस्तो हुन्छ।
अनि मुख्य प्राथमिकता के हुन सक्छन् जस्तो लाग्छ?
यो समय आए पछाडि यसका बारेमा 3 वर्ष बाँकी छ, समय आएपछि यसको बारेमा भनौँ।
3 वर्ष बाँकी छ भन्ने यहाँलाई लाग्छ? यसको बारेमा चर्चा गरौँला।
हजुर,
ठिकै छ। त्यसो भए अहिले एउटा बजारमा के हल्ला छ अथवा के देखिन्छ भन्दाखेरि अलिकति बूढानिलकण्ठ नगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरूको बिचमा केही सन्तुलन नमिलेको हो कि भन्ने खालको अवस्था देखिन्छ। यो कुरा साँचो हो?
कहीँ कहीँ स्वाभाविक रूपमा हो, वार्ड लेभलमै वडा सदस्य र वडा अध्यक्षहरू बिचमा पनि सामान्य कन्भर्सेसनको विषयवस्तु बन्छ नि। अब नगरपालिका र नगरपालिकामा त्यो कामको लोडका हिसाबले पनि मेयर उपमेयरलाई धेरै ठुलो लोड पनि छ। यो स्थानीय तहको सरकारको जे सरकारले दिएको चाहिँ आफ्नो अधिकार क्षेत्रका कारणले गर्दाखेरि पनि त्यो देखिन्छ। बेला बेलामा त्यो समन्वयकारी भूमिका भएन कि भन्ने खालको कुरा चाहिँ हाम्रो पार्टी पङ्क्ति अनि बेला बेला हाम्रा फोरमहरूमा त्यो कुराहरू निस्केका पनि छन् र त्यसलाई समन्वयकारी भूमिकामा परिणत गर्न र समन्वय गर्नका निमित्त चाहिँ हामी वडा अध्यक्षको लेभलमा बसेर पनि छलफल गरेका छौँ, मेयर उपमेयर सहित राखेर पनि छलफल गरेका छौँ। बिस्तारै हिजो केही केही समस्याहरू थिए, ती समस्याहरूमा चाहिँ थप हामीले छलफल गरे पश्चात चाहिँ अब त्यो न्यारो डाउन गर्ने काम चाहिँ हामी गरिरहेका छौँ।
हामीले बूढानिलकण्ठ बहसमा बूढानिलकण्ठ नगरपालिकाका प्रमुखसँग पनि कुरा गरेका थियौँ। उहाँले यो विषयमा के भन्नुभएको थियो भने आगो पनि नठोसिकन बल्दैन, भएको त्यही हो भन्नुभएको थियो। कति सत्य हो त्यो?
स्वाभाविक हो, मैले पनि भनिहालेँ केही थिए समस्या, त्यसलाई न्यारो डाउन गरेर फेरि बिस्तारै आज समस्या भने भोलि बस्ने, छलफल गर्ने, टुङ्ग्याएर लिएर जानुपर्छ। समन्वय नगरिकन हुँदैन, समन्वय गरेर नै अगाडि बढ्ने हो।
अब एउटा यहाँको वडाभित्र रहेको एउटा विषयमा कुरा गरौँ, यो कपन बहुमुखी क्याम्पस। कपन बहुमुखी क्याम्पस नगरपालिकाले अपनत्व लिने, नगरपालिकाले बजेट यसमा लागू गर्ने र यसलाई नगरपालिकाको अन्डरमा ल्याउने गरी निर्णय भएको हामीले बुझेका थियौँ। भले यसमा धेरै राज्यको ठुलो लगानीका साथ यसको संरचना पनि निर्माण भइसकेको छ। अब यसलाई यो नगर अन्तर्गत सञ्चालन गर्नका लागि यसको प्रक्रियाको रूपमा यहाँ प्रक्रियागत रूपमा कसरी अगाडि बढिरहनु भएको छ?
अब यो समस्या चाहिँ हाम्रो ब्युरोक्रेसीमा समस्या छ। अहिले पनि मैले धेरै पहिलेदेखि भन्दै आइरहेको कुरा विषयवस्तु भनेको यो स्थानीय सरकार, सङ्घीय सरकारले अहिले पनि स्थानीय सरकारको रूपमा हेर्न नचाहने, यो स्थानीय तहको रूपमा पनि हेर्न नचाहने, स्थानीय निकायकै रूपमा सम्झिराख्ने र सङ्घीय सरकारबाट प्रमुख प्रशासकीय अधिकृत रूपमा अथवा उपसचिव लेभलको कर्मचारी जो जो पठाएको छ उहाँहरूले पनि केन्द्रीय सरकारको आँखाभन्दा दायाँ बायाँ हेर्न नचाहने, यो कारणले गर्दाखेरि आजको दिनमा समस्या भएको विषयवस्तु तपाईँ चाहिँ हाम्रो एकल अधिकारमा हेर्ने भने शिक्षा +2सम्म हामी आफैले ओन हेर्न सक्छौँ भने ब्याचलर्स लेभलको एजुकेसन पनि त्यो हाम्रो साझा अधिकार क्षेत्रभित्र पर्ने विषयवस्तु हो। त्यस कारणले गर्दाखेरि बूढानिलकण्ठ नगरपालिकाले उच्च शिक्षा अध्ययन गर्नका निमित्त, उच्च शिक्षाका निमित्त, युनिभर्सिटी लेभलको एजुकेसनका निमित्त हामीले आफ्नो नीति बनाएर, ऐन बनाएर चाहिँ लागू गर्न आजको दिनमा सक्छौँ। त्यसको दृष्टान्त यहीँ रहेका अन्य नगरपालिकाहरू, चाहे लामो समयदेखि गरेको भक्तपुर नगरपालिका, चाहे भर्खरै चाहिँ शङ्करापुर नगरपालिकाले काम गर्छ, धादिङको धुनीबेसी नगरपालिकाले काम गरे, यी नगरपालिकाहरूले गरिरहेका उदाहरणका हिसाबले पनि मैले सुनिरहेको छु।
उहाँहरूले पनि त्यस्तो खालको कलेज चलाउनु भएको छ।
उहाँहरूले कलेज युनिभर्सिटी लेभलको एजुकेसन, ब्याचलर्स मास्टर्स लेभलको एजुकेसन चाहिँ आम नागरिकलाई शिक्षामा आत्मनिर्भर, शिक्षामा चाहिँ आम नागरिक चाहिँ नगरपालिकासँग निर्भर हुनुपर्छ। नगरपालिकाले चाहिँ क्वालिटी एजुकेसन चाहिँ आफ्ना नागरिकका लागि दिन्छ। जसरी स्वास्थ्यका निमित्त हामी नगर अस्पताल खोलेका कुरा चाहिँ बडो गर्वका साथ प्रस्तुत हुन्छ। यो पनि विश्वविद्यालय अथवा विश्वविद्यालय भोलिसम्म त हुने हो भने स्थानीय तहमा पनि विश्वविद्यालय, अझ हामी बाहिरको प्र्याक्टिस, इन्टरनेसनल प्र्याक्टिस हेऱ्यौँ भने सामान्य कति धेरै विश्वविद्यालय भइरहेका चाहिँ कन्ट्रीहरू छन्, हाम्रै देशमा मात्र लिमिटेड विश्वविद्यालयहरू छन्। त्यस कारणले पनि भोलिको दिनमा विश्वविद्यालय खोल्ने कुरा म त निकै लामो समयदेखि भन्दै आइरहेको कुरा पनि मेरो सोच, मेरो सपना भनेको बूढानिलकण्ठको बूढानिलकण्ठ युनिभर्सिटी हुनुपर्छ, बूढानिलकण्ठ विश्वविद्यालय हुनुपर्छ, जहाँ बूढानिलकण्ठ विश्वविद्यालयका मार्फत धेरै आङ्गिकका क्याम्पसहरू यहाँ बनाउन सकिन्छ भन्ने कुराको थर्ड प्रोसेस निकै लामो समयदेखि दिइरहेको सन्दर्भमा पनि बूढानिलकण्ठ नगरपालिकाले शिक्षामा स्वास्थ्यमा जसरी सरोकार राखिरहेको छ, शिक्षाको सन्दर्भमा पनि हामीले सरोकार राख्नुपर्छ। आजका दिनमा 19वटा विद्यालय चाहिँ हाम्रा माताहतमा सामुदायिक विद्यालय भइरहेको कुरा चाहिँ नागरिकका लागि पहिलो चोइसेस बनाउने, त्यहाँसम्म चाहिँ जस्तो नागरिक विपन्न छन्, नागरिकले चाहिँ के अरे पैसाका कारणले पढ्न नसक्ने अवस्था हुँदाखेरि
यहाँले सैद्धान्तिक रूपमा त कुरा गर्नुभएको छ कि कपन बहुमुखी क्याम्पसलाई चाहिँ नगरपालिकाको अन्डरमा ल्याउने प्रक्रिया सुरु गर्न तपाईँहरूले किन त्यो कानुनी आधारहरू चाहिँ बनाउन सक्नु भएन?
होइन, हामीले किन तपाईँ सुन्नु प्रक्रिया सुरु गर्ने, हामीले के बनायौँ?
तपाईँहरू कार्यपालिका सदस्य होइन तपाईँ?
बूढानिलकण्ठ नगरपालिकाले सञ्चालन गर्ने कार्यविधि बनायो।
हजुर,
प्रक्रियागत रूपमा त्योभन्दा हुनुपर्ने कुरा के हो? अर्को कुरा, अघिल्लो वर्ष बूढानिलकण्ठ नगरपालिकाको नीति तथा कार्यक्रम एउटा त्यहाँ वाक्य लेख्यो, बूढानिलकण्ठका नागरिकहरू हरेक नागरिकहरू स्नातक हुनेछन्। त्यो स्नातक हुने हरेक नागरिकलाई स्नातक बनाउने अभियानसँग जोडिएको विषयवस्तु हो कपन बहुमुखी क्याम्पस। कपन बहुमुखी क्याम्पस बूढानिलकण्ठ नगरपालिकाले चलाउनुको ध्येय अथवा अन्तर्य भनेकै चाहिँ यो हरेक नागरिकलाई स्नातक बनाउने अभियान हो। त्यस कारणले पनि यो स्नातक बनाउने अभियानको नीति तथा कार्यक्रममा जे कुरा मेन्सन गरेको छ त्यसको कुराको सम्बोधन कसले बोक्छ? कपन बहुमुखी क्याम्पसले बोक्छ भनेर कपन बहुमुखी क्याम्पस चलाउनको निमित्त हामीले चाहिँ कार्यविधि बनाइसकेका छौँ, सञ्चालनका लागि चाहिँ बोर्ड बनाइसकेका छौँ। अब रह्यो यसको सञ्चालन खर्चका सन्दर्भमा यसको चाहिँ अपरेटिङ मोडलको रूपमा चाहिँ केही केही हामी यसको मोडलको बारेमा छलफल गरेका छौँ र अहिले कोही केही व्यक्तित्वहरू लागिरहेको छ। यो बूढानिलकण्ठ नगरपालिकाले आज लिएको पनि 5-6 महिना चाहिँ यो सञ्चालन समिति बनेको आज 4 महिना भइसकेको छ।
त्यसमा तपाईँलाई मैले जोड्दै करोडौँ रुपियाँको त्यसको लोन छ, त्यो चाहिँ किन तिर्ने नगरपालिकाले भन्ने प्रश्न पनि उठेका छन्।
होइन, तपाईँलाई एउटा कुरा म भर्खरै एउटा मात्र हाम्रो समाजमा धुर्मु सुन्दरले एउटा रङ्गशाला बनाउनु भयो, तपाईँलाई थाहा छ।
हजुर
धुर्मु सुन्दरले कति पैसा लगानी गर्नु र धुर्मु सुन्दरलाई कति पैसा लोन लाग्यो? 14 करोड कि 15 करोड लोन लाग्यो।
हजुर,
धुर्मु सुन्दरले आज रोडमा आउने अवस्था, उहाँको सबै कुरा सकिने अवस्था बन्यो त्यो तर नेपाल सरकारले त्यसलाई ओन गर्ने भनिसकेको छ।
त्यो विषय विवादित पनि बनेको छ।
स्थानीय यो कुराको चाहिँ हाम्रो आवश्यकता विषय आजका दिनमा हाम्रा नागरिकलाई स्नातक बनाउने अभियान अन्तर्गत बूढानिलकण्ठ नगरपालिकाका लागि कपन बहुमुखी क्याम्पस आवश्यकता हो। आवश्यकताको सिद्धान्त अन्तर्गत आवश्यकता भन्छ, आवश्यकता भइसकेपछि त्यसको मूल्य हुन्छ।
हजुर,
त्यो मूल्यका लागि चाहिँ मूल्य चुकाउन त तयार हुनुपर्छ। त्यो मूल्य यदि त्यसको मूल्य, त्यसको जायज मूल्य, त्यसको रियलिस्टिक मूल्य हो कि होइन भन्ने कुरा चाहिँ खोज्ने विषयवस्तु चाहिँ बूढानिलकण्ठ नगरपालिकाको। तर त्यसको मूल्य चुकाएर त्यो मूल्य चाहिँ फेरि कसका लागि चुकाउने, आम नागरिकका निमित्त चुकाउने विषयवस्तु भएका हिसाबले यसमा दायाँ बायाँ तलमाथि नहेरिकन बूढानिलकण्ठ नगरपालिका यसले यसको ओनरसिप लिनुपर्छ र बूढानिलकण्ठ नगरपालिकाले आजसम्म त्यसको भएको त्यसको भौतिक पूर्वाधारमा कति पैसा खर्च भएको छ, त्यसको अपरेसनमा कति पैसा खर्च गरेको छ, रियल्ली त्यसमा चाहिँ त्यसको ड्यामेज अथवा लस कति भएको छ र त्यसको आजको दिनमा भ्यालु कति हो त, त्यो भ्यालु हेरेर बूढानिलकण्ठ नगरपालिकाले त्यसको ओनरसिप लिनुपर्छ।
लिनुपर्छ त यहाँले भन्नुहुन्छ। अहिले धेरै ठाउँमा के देखिन्छ भने जनप्रतिनिधिहरूले ब्युरोक्राट्सहरूलाई, कर्मचारीलाई दोष लगायो भने कर्मचारीहरूले जनप्रतिनिधिलाई दोष लगाउने, अनि हाम्रा योजनाहरू अलपत्र पर्ने अवस्था पनि देखिन्छ। सायद कपन बहुमुखी क्याम्पस त्यस्तै शिकार त हुने होइन?
सामान्य होइन, सामान्य अब कर्मचारी तन्त्रको कुरा भने सामान्य कर्मचारीलाई कारबाही गर्नका लागि कर्मचारीको नियमावली छ। कर्मचारीलाई कुनै पनि विषयवस्तुमा फेसिलिटेट गर्नका लागि पनि कर्मचारीको नियमावली छ, निर्देशिका छ। तर त्यसका निमित्त पनि त्यसको ओनरसिप नलिएर कार्यपालिकाको बैठकमा ल्याउने हाम्रा ब्युरोक्राट्सहरू छन्।
हजुर
सामान्य विषयवस्तु जुन विषयवस्तु उहाँका कलमले चल्छ त्यो विषयवस्तुमाथि पनि त्यो कार्यपालिकालाई बोझ थपिदिने काम गर्नुहुन्छ भने यो विषयवस्तुमा पनि कार्यपालिका बोझ उठाउन तयार छ, कार्यपालिकाले बोझ बोक्छ, कार्यपालिकाले बोझ बोक्छ र यसको ओनरसिप यो जननिर्वाचित जनप्रतिनिधिले यसको ओनरसिप लिन्छ।
हजुर, छिटै भए छिटै यसको निष्कर्ष निस्किन्छ।
छिटै कपन बहुमुखी क्याम्पसबाट बूढानिलकण्ठ नगरपालिका पछाडि हट्दैन, अगाडि बढ्छ, अगाडि बढ्नुपर्छ।
अब यही शिक्षासँगै जोडिएर कुरा गर्दाखेरि यहाँहरूले बूढानिलकण्ठ नगरपालिकाबाट केही योजनाहरू लिएर आउनुभयो, जस्तै प्रहरूलाई परिवर्तन गर्ने गरी एउटा यहाँहरूले कार्यविधि लिएर आउनुभयो। अदालतले स्टे अर्डर दियो, त्यो कुरा पनि रोकियो र अहिले उहाँहरू प्रहरू नै कार्यरत हुनुहुन्छ होइन? यो विषयमा चाहिँ के भन्नुहुन्छ?
मेरो अलि पहिल्यैदेखि मेरो थर्ड प्रोसेस थियो। यसमा के थियो भने यदि हामी चाहिँ फ्री कम्पिटिसनबाट चाहिँ प्रहरू चाहिँ नियुक्त गर्न सक्दैनौँ। फ्री कम्पिटिसन भने फेरि आम नागरिकले फ्री कम्पिटिसन गर्न पाउने विषयवस्तु पनि थिएन। त्यहीँका टिचर्सहरू मध्येबाट जुन तहको टिचर्स हुन्छ, जुन तहको स्कुल छ, त्यही तहको स्कुलको टिचर्सहरूले चाहिँ प्रधानाध्यापकको निमित्त चाहिँ उहाँहरू चाहिँ त्यहाँ कम्पिटिसनमा भाग लिन पाउनुहुन्थ्यो।
कम्पिटिसन।
तर यो मोडलका लागि चाहिँ हामीलाई अब अदालतले स्टे अर्डर गरिसके पछाडि अहिले अब यसको फैसला भइसकेको छैन। फैसलासम्म कुर्ने एउटा बाटो रहला, फैसलासम्म कुर्ने र हामीले किन गर्न खोजेको भन्ने कुरा चाहिँ अन्य नगरपालिका पनि हाम्रो सिको लिएर धेरै नगरपालिकाहरू अगाडि बढेको, धेरैले अब एक दुईवटा नगरपालिका हामीले गर्नुभन्दा अगाडि गरेका एक दुईवटा नगरपालिकाले त्यो कार्यान्वयन चरणमै लगे, कार्यान्वयनमै लगे, तर पछि हामी पछाडि लागेका धेरैवटा नगरपालिकाको अहिले रोकिएको अवस्था छ। र यसमा अब अहिले चाहिँ मैले यसका लागि चाहिँ फेरि हामी अर्को फरक शैलीमा जाने विषयवस्तु चाहिँ के हुन्छ भने प्रत्येक 19वटा विद्यालयमा एउटा कुरा बूढानिलकण्ठ नगरपालिकाले चाहिँ यो डिसिजन गर्नुपर्छ। बूढानिलकण्ठ नगरपालिका यो कुराको बारेमा मैले सुझावको रूपमा अघिल्लो कार्यकालमा पनि दिएको विषयवस्तु मैले शिक्षा महाशाखा प्रमुखसँग पनि कुरा गरेको छु यो विषयवस्तुमा। अब त्यो विद्यालयमा सिनियर मोस्ट टिचर को हुनुहुन्छ, जो सिनियर मोस्ट टिचर हुनुहुन्छ उहाँलाई नै त्यो विद्यालयको प्रधानाध्यापक बनाउने कुराले चाहिँ सबैका लागि न्याय हुन्छ जस्तो लाग्छ मलाई अहिलेको लागि।
अब शिक्षा महाशाखाको कुरा यहाँले उठाउनुभयो। शिक्षा महाशाखाले पनि विभिन्न गतिविधिहरू गर्दै आएको छ र इनिसिएसन लिएको छ। निजी विद्यालयको पनि भर्खरै केही त्यसलाई कानुनको नियमभित्र ल्याउने प्रयास पनि भएको हामीले देखेका थियौँ। अब यो विषयमा निजी विद्यालयहरूले पनि अलिअलि गुनासोहरू गरिरहेका छन्, हामीमाथि अलिकति अन्याय भयो भनिरहेका छन्। स्कुलभित्रै गएर उहाँहरूले सामग्रीहरू बेचेको भनेर सिल गर्ने, उहाँहरूको सामान जफत गर्नेसम्म काम भएको छ। यो विषयमा चाहिँ के टिप्पणी गर्नुहुन्छ?
अब अघिल्लो वर्ष नै निजी विद्यालयले पनि मैले मेरो इन्स्टिट्युसन के का लागि रन गरेको हो भन्ने विषयवस्तु चाहिँ बुझ्नुपर्छ, उहाँले पनि सम्झनुपर्छ। कुनै दिन सबै चिज उहाँका लागि छोडिएको थियो, सबै चिज उहाँहरूले गरिरहनु भएको विषयवस्तु आम नागरिकका लागि पनि त्यो कुरा चाहिँ विद्यालयले गरेको कुरामा चाहिँ हाम्रो सहभागिताले विद्यालय मजबुत हुन्छ भने यो हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने पनि थियो। र पछिल्लो समय अब अलिकति यो खुल्ला व्यापारको कुरा पनि हो, व्यापारसँग जोडिएका विषयवस्तु पनि हो, व्यापारिक इन्स्टिट्युसनहरू पनि यही समाजमा छन्। त्यस कारणले गर्दाखेरि विद्यालयले विद्यालयले सेवा सँगसँगै व्यापार पनि गर्यो भने ती व्यवसायीहरू चाहिँ कति धेरै मारमा पर्छन् भन्ने विषयवस्तु पनि होला। र विद्यालयले जुन परल मूल्यमा लिएर आएर विद्यार्थीहरूलाई फेसिलिटेट गर्नुपर्ने, सेवाभावले गर्नुपर्ने भन्दा पनि उहाँहरूको अन्तर्य चाहिँ बिजनेस जोडिएको हिसाबले पनि हामीले चाहिँ यो कुरामा चाहिँ अघिल्लो वर्ष नै नियमन अनुगमन गरे पश्चात नै यो वर्षका लागि तपाईँहरूलाई अन्तिम पटक हो, अघिल्लो आउँदो वर्षदेखि तपाईँले किताब छाप्ने, तपाईँले पोसाकका लागि चाहिँ सिन्डिकेट लगाउने अथवा यावत कर्महरू टाई बेल्ट लगायतका कुराहरूमा जुत्ता, यी सबै कुराहरू चाहिँ विद्यालयले आफूले गर्ने पेसा व्यवसायभित्र चाहिँ पर्दैन। यो पेसागत रूपमा मर्यादाभित्र नपर्ने विषयवस्तु भएका हिसाबले शैक्षिक क्षेत्रमा लाग्नुभएका व्यक्तित्वले यो काम चाहिँ कम्तीमा नगर्नु होला भनिसक्दा पनि फेरि पनि उहाँहरू कपी यो भन्ने कुरा मात्र हो, यी लागु कुरा लागु हुँदैन, यी प्रत्येक वर्ष कुरा आउँछन् त्यत्तिकै निमिट्यान्न भएर जान्छन् भन्ने हिसाबले यो वर्ष पनि चाङका चाङ प्रत्येक एउटा स्टोरैभरि एउटा कोठैभरि चाहिँ कपी छापेर ल्याउने, अनि त्यो सँगसँगै चाहिँ अनि आफूले चाहेका प्रत्येक वर्ष चाहिँ उहाँहरू अर्को पनि के गर्नुहुन्छ भने प्रत्येक वर्ष आफूले चाहेको पब्लिकेसनबाट किताब ल्याउने र प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ पब्लिकेसनहरू चार्ने, नयाँ नयाँ पब्लिकेसनहरूलाई इन्ट्रोड्युस गर्ने। त्यहाँ पनि ठुलो भार चाहिँ अब त्यो 20, 27, 30%सम्मको चाहिँ भार चाहिँ अभिभावकलाई थोप्ने। मेरो कुनै बच्चा 5 क्लासमा, तपाईँ हाम्रै बच्चा 5 क्लासमा पढिरहेको छ, छोरा 5 क्लासमा पढिरहेको छ भने छोरी 4 क्लासमा पढिरहेको छ, 4 कक्षाबाट 5 कक्षामा जाँदा त्यही चाहिँ ठुलो क्लासमा पढ्ने बाबुको अथवा नानीको किताब काम लाग्नुपर्ने अवस्थामा अर्को वर्ष जाँदाखेरि काम नलाग्ने अवस्था छ।
बुक चेन्ज गरिदिने
भनेपछि यतिसम्म चाहिँ शिक्षामा बिजनेस हुनु हुँदैन। यो कुरामा चाहिँ आम नागरिकलाई प्रताडित भइरहेको छन्। आम नागरिकले हामीलाई घर दैलोको अभियानमा हाम्रा वडा कार्यालयमा गएर पनि विद्यालयबाट चाहिँ हामी यति धेरै पीडित भइरहेका छ। विद्यालयका सन्दर्भमा तपाईँहरूले चाहिँ आँखा चिम्लिदिनु भएन, विद्यालयका सन्दर्भमा आँखा उघाएर हेरिदिनु भयो, विद्यालय गरेको अनियमितताका बारेमा बोलिदिनु भयो, विद्यालयको अनियमितताका बारेमा हस्तक्षेपकारी भूमिका यदि तपाईँहरूले खेलिदिनु भएन भने तपाईँहरूलाई हाम्रो जनप्रतिनिधि कसरी मान्ने? यो प्रत्येक दिनका प्रश्न हुन्। त्यस कारणले पनि हामी यसलाई नियमन गर्नैपर्छ, यसलाई अनुगमन गएर भए पनि यो दायरामा ल्याउनुपर्छ। आम नागरिकले आज उठाएको भोइस हामीले रेज गर्न सकेनौँ भने हामी कसरी जनप्रतिनिधि? त्यस कारणले पनि यो कुरामा दायाँ बायाँ तलमाथि केही पनि हुँदैन। जे कुरा हाम्रो शिक्षा महाशाखाले गरिरहेको छ यो कुरामा हामीले पूर्णतया सपोर्ट दिएर यो अनुगमन र नियमनलाई नियमन गरी गरी दायरामा ल्याउनुपर्छ।
ल्याउनुपर्छ। तपाईँलाई अर्को एउटा प्रश्न, धेरै जनताको प्रश्न छ, म पनि यहाँकै वडाको बासिन्दा हुँ। मेरो टोलमा एउटा के देखिन्छ भनेदेखि यहाँ अहिले खास गरेर फोहोर मैला व्यवस्थापनको सन्दर्भमा एउटा प्रश्न उठेको छ। त्यहाँनिर 3 थरी कम्पनीका गाडीहरू फोहोर माग्न आउँछन् र पैसा उठाउन पनि 3 थरीकै कम्पनीका आउँछन्। योभन्दा अगाडि दुईवटा कम्पनीको अल्टरनेटमा आउने छान्न पाउने थियो, अहिले नयाँ कम्पनी आएको छ। यो लफडा किन?
धेरै पहिले मेरो जननिर्वाचित भएको पनि आज 7 वर्ष भइसक्यो। बितेको 6 वर्षदेखि हामी कहाँ कुनै फोहोर मैला सङ्कलक संस्थाहरूले फोहोर मैला उठाइराख्थ्यौँ। हामी बेला बेलामा उहाँहरूलाई छलफलका लागि बोलाउँथ्यौँ। फोहोर मैला उठेन भनेदेखि फोन गरेर बोलाउँथ्यौँ। कहीँ कहीँ सार्वजनिक स्थलमा फोहोर मैला उठाउनका निमित्त हाम्रा फोहोर मैला क्याम्पेन भइरहेका बेलामा पनि हामी बोलाइराख्थ्यौँ। तर उहाँहरूको यति धेरै उदासीनता थियो, महिनौसम्म फोहोर मैला नउठ्ने, महिनौसम्म चाहिँ रेस्पोन्स नगर्ने, हामीले बोलाएका कार्यक्रमहरूमा नआउने, यो कुराले हामीलाई चाहिँ एकदमै प्रताडित बनाइरहेको थियो। स्थानीय सरकारसँग अर्को कुरा के थियो भने यो कुनै स्थानीय सरकारसँग सरोकार भएको विषयवस्तु पनि थिएन, यानि कि स्थानीय सरकारले उहाँहरूलाई नियुक्त गरेको थिएन, स्थानीय सरकारसँग सहमति लिएर उहाँहरूले काम गर्नुभएको थिएन। यो अहिलेको स्थानीय त मात्र होइन, पहिलेको स्थानीय निकायसँग पनि उहाँहरूले सहमति नलिकन काम गरिरहनु भएको थियो। त्यस कारणले हामीले के गर्यौँ भने अब यसलाई यो पेसा व्यवसाय ठुलो पेसा व्यवसायको रूपमा पनि भइसकेको छ। यो वडा कार्यालयको अधीनस्थ अथवा वडा कार्यालयबाट नियमन गर्न सक्यो भने वडा कार्यालयले चाहिँ यसलाई चाहिँ आफ्नो अन्डरमा ल्यायो भने वडा कार्यालयप्रति उत्तरदायी बनाउन सक्यो भने कम्तीमा आम नागरिक फेसिलिटेट हुन्छ, आम नागरिकले चाहिँ जे सेवा पाउने हो त्यो उन्नत स्तरको सेवा पाउँछ भन्ने कुराको प्रत्याभूतिको निमित्त हामीले चाहिँ बूढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 ले एउटा नोटिस, सार्वजनिक नोटिस चाहिँ पत्रिकामा नेसनल डेलीमा निकाल्यो। नेसनल डेलीमा पत्रिका निकालिसकेपछि इच्छुक बूढानिलकण्ठ नगरपालिकाको यो टेरिटोरीभित्र इच्छुक फोहोर मैला प्रदायक सेवा संस्थाले चाहिँ यो क्राइटेरिया पुगेका संस्थाहरूले चाहिँ यति दिनभित्र 15 दिनभित्रमा चाहिँ फोहोर मैलाको चाहिँ आफ्नो प्रपोजल सारभूत प्रभावग्राही, सारभूत रूपमा प्रभावग्राही प्रपोजल लिएर चाहिँ हाम्रो डोर स्टेपमा आउनु होला र त्यहाँबाट बेस्ट अफ the best भएको अनि हाम्रो बूढानिलकण्ठ नगरपालिकाको चाहिँ आर्थिक ऐनमा फोहोर मैलाको दरहरू तोकिएको छ, त्यो दरमा त्यो दरमा टेकेर इच्छुक कम्पनीले चाहिँ सङ्घ संस्थाले चाहिँ यदि 15 दिनभित्र भनेर हामीले सूचना निकाल्यौँ। त्यो सूचना भएका हिसाबले 6-7वटा कम्पनीहरू आए। 6-7वटा कम्पनी मध्येमा चाहिँ अहिले त्यो इन्जुमाङ भन्ने कम्पनी र एबिपी मल्टिपर्पज भन्ने दुईवटा कम्पनीको चाहिँ सार्वभौमिक रूपमा चाहिँ अरूभन्दा राम्रो र कस्ट पनि इफेक्टिभ र उहाँहरूको मोडल पनि इफेक्टिभ भएका हिसाबले यो नयाँ कम्पनीलाई दिएर गयौँ। र पुराना पुराना कम्पनीहरूले चाहिँ के लाग्छ भने यो हुने मात्र हो, यसले चाहिँ खासै फरक पर्दैन, यो भन्ने मात्र हो होइन।
उहाँहरू अहिले पनि निरन्तर फोहोर उठाइरहनु भएको छ पुराना कम्पनीहरू पनि, हामी त्यसको प्रमाण हौँ।
उहाँहरू के भने होइन, हामी के भन्छौँ, उहाँहरूसँग हाम्रो कुनै पनि सरोकार छैन र उहाँहरूले बूढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा फोहोर उठाउन पनि पाउनु हुँदैन। हामीसँग आधिकारिक रूपमा फोहोर उठाउने आधिकारिकता प्राप्त गरेको संस्था भनेको इन्जुमाङ मल्टिपर्पज र एबिपी मल्टिपर्पज हो। त्यो फोहोर मैला संस्थासँग चाहिँ बूढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 का स्थानीय आम नागरिकले जो जो जुन जुन सेवा प्रवाह गर्छ उहाँहरूले त्यो फोहोर मैला संस्थासँग चाहिँ काम गरिदिनु हुनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ र यसका निमित्त हामीले नोटिस पनि जारी सकेका छौँ। हिजो चाहिँ हामीले नोटिस जारी राख्दाखेरि त्यो नोटिसले केही पनि काम गर्दैन, त्यो नोटिसले केही हुनेवाला छैन भनेर चाहिँ त्यहाँ चाहिँ हाम्रो सूचनालाई चाहिँ अनादर गरेर हाम्रो सूचनामाथि चाहिँ कुनै पनि चाहिँ एप्लिकेसन पनि दिन नआउने र अहिले चाहिँ अनि जोर जबरजस्तीमा गाडी घुमाउने कुरा, यो गाडी अब 2-4 दिन गाडी घुम्छ, हेर्दै जानुहोस् 2-4 दिन पछाडि यो गाडी घुम्न बन्द हुन्छ। यसले नागरिकलाई असर परेको छ। चाहिँ धेरैवटा 2-3वटा संस्था आइरहेका हिसाबले नागरिकले अहिले मलाई दिनानुदिन रूपमा फोन गरिरहनु भएको छ। उहाँहरूलाई हामीले भनिरहेका छौँ यो हामीसँग आधिकारिकता प्राप्त गरेको कम्पनी यो कम्पनी हो, यही कम्पनीसँग काम गर्नुहोला र पुराना कम्पनीले जतिसुकै बलजफ्ती गरे पनि आधिकारिकता छैन र हामी यसका लागि प्रहरी प्रशासनसँग समन्वय गरेर केही दिनभित्र यसको चाहिँ पुरानो कम्पनीहरू आउने कुरालाई बन्द गर्छौँ।
अब अन्तमा यहाँलाई एउटा प्रश्न, यहाँ दुई दुई पटक वडा अध्यक्ष बनिसक्नुभयो, अब एउटा यो या त्यो बहानामा कहिले का राम्रो कहिले नराम्रो विभिन्न कुराले यहाँ चर्चामा आइराख्नुहुन्छ क्या, कहिले विवादित कुरामा चर्चामा आउनुहुन्छ, कहिले कुराले चर्चामा आइराख्नुहुन्छ, यो चाहिँ के कारणले होला?
सायद अब ममा चाहिँ योसँग कसैलाई थ्रेट पनि फिल भइरहेको होला। सायद सम्भावना बोकेका व्यक्तित्वहरूको चर्चा गर्दाखेरि हिजोको दिनमा यो पहिलो कार्यकालमै चर्चा भएको व्यक्तित्वमा पर्छु र कसैलाई चाहिँ मेरो नाम लिँदाखेरि त्यो टिआरपीका विषयवस्तु पनि हुन सक्छन्, त्यस कारणले गर्दाखेरि चर्चामा रहने विषयवस्तु रहला र मैले नराम्रो गरेका हिसाबले चर्चा गरिराख्नुपर्ने पात्रभित्र पर्दिनँ र म जुन दिन नराम्रो गर्छु त्यो दिन कसैले मेरो काँध थामेर पनि हुँदैन, राम राम भनेर पनि हुँदैन र जुन दिनसम्म राम्रो गर्छु कसैले जे जे कुराको बदखुवाई गरे पनि केही फरक पर्नेवाला छैन।
छैन। यहाँलाई एउटा प्रश्न मलाई याद पनि आयो, यो भर्खरै यहाँ नेकपा एमालेको जिल्लाको प्रतिनिधिको रूपमा चयन हुनुभएको छ, जिल्ला अधिवेशन 26 गते हुँदैछ, यहाँ के छ यहाँको दाबी, नेतृत्वमा के दाबी रहन्छ?
अब म अहिले विधान हेर्दैछु। म योभन्दा अगाडि पनि राष्ट्रिय प्रतिनिधि परिषद सदस्यभन्दा पनि म प्रदेशको चाहिँ विभाग कमिटीको सदस्य भएका हिसाबले मैले कुन तहको नेतृत्व दाबी गर्दाखेरि चाहिँ मेरा लागि फ्रुटफुल हुन्छ र पार्टीको आवश्यकता पनि परिपूर्ति हुन्छ, त्यो ढङ्गले म यो अधिवेशनमा केन्द्रित रहनेछु।
त्यो योजना बनाउँदै हुनुहुन्छ यहाँले।
हजुर हजुर।
अब अन्तमा बुढानीलकण्ठवासी र आम हाम्रो यो राष्ट्रपार्टी.कमको बूढानिलकण्ठ बहस कार्यक्रम हेर्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
बुढानीलकण्ठवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यतिखेर हामी बूढानिलकण्ठ नगरपालिकाको 81-82 को नीति तथा कार्यक्रम बनाइरहेका छौँ। नीति तथा कार्यक्रमको फिडब्याक पनि तपाईँहरूलाई विभिन्न चरणबाट हामीले लिइरहेका छौँ। हामी 80-81 र 79-80मा जे जति यो कार्यकालका सन्दर्भमा 79-80मा जे जति कार्य सम्पादन गरेका छौँ त्यसले लेसन टु लर्न पनि भइरहेको छ र आउँदो वर्ष योभन्दा अझ बढी राम्रो गर्ने हाम्रा लागि त्यो आवश्यकताको विषयवस्तु र हाम्रो चाहिँ गर्नै पर्ने कुरा आवश्यकता पनि हो। त्यस कारणले गर्दाखेरि यहाँहरूको सुझाव सदैव हामी हृदयङ्गम गर्छौँ र यो पछिल्लो समय यो र्युमरको विषयवस्तु भनेको नगर अस्पतालका सन्दर्भमा म फेरि पनि अन्त्यमा तपाईँहरूलाई के उल्लेख गर्न चाहन्छु भने यो नगर अस्पतालमा जतिखेर जग्गा जो व्यक्तिले प्राप्त गरेको भनेको थियो त्यो व्यक्तिले प्राप्त गर्नुभन्दा अगाडि नै हाम्रो संरचना बनिसकेको छ। त्यसकारणले यो कुरा चाहिँ आम नागरिकहरूले बुझ्न जरुरी छ। यो बुझिसके पश्चात चाहिँ को दोषी, कसले चाहिँ दोष कसले गर्यो, कसलाई चाहिँ अनगल रूपमा चाहिँ दोषी करार गर्न खोजियो, यो कुरा चाहिँ आम नागरिकले बुझ्नुपर्ने विषयवस्तु र बुढानीलकण्ठवासीले हाम्रो भूमि बचाउनका लागि पक्कै पनि भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ।
अब यहाँले यति व्यस्तताका बिचमा पनि हामीलाई समय दिनुभयो, यति गर्मीको समयमा पसिना पसिना भएर हामीलाई अन्तर्वार्ता दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सन्तोषजी लगायत राष्ट्र पार्टी टिभीलाई मेरो व्यक्तिगत तर्फबाट र बूढानिलकण्ठ नगरपालिकाको तर्फबाट यो जल्दो बल्दो विषयवस्तु चाहिँ आम नागरिकका सामु साक्षात्कार गर्ने अवसर दिनुभयो, त्यसका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद।
Thank you sir, thank you, thank you, thank you.
Thank you so much.